हामी बुढाबुढीको चाहिँ कुरै मिल्दैन कि, उसले चाहिँ सबै छासमिसै एकाउन्न मिसाएर लगाइदिन्छ, अनि त्यो भएर सेप हुन्छ र त्यति फल्दैन।
के अरे बाक्लो होइन कि।
अब एकपट्टि काँक्रा मात्रै एकपट्टि फर्सी फर्सी भयो भने चाहिँ त्यो फर्सीमा फर्सी त अब उनीहरू त एउटै जात भयो नि त, त्यो भएर काँक्रा र फर्सी भयो भने त दुई जात हुन्छ, त्यो दुई जातले गर्दाखेरि मिक्स भएर राम्रो फल्दैन, हौसिन्छ भनेको। नमस्ते अनि स्वागत छ मेरो आजको नयाँ भिडियोमा। साथीहरू, मेरो नाम धनलोजा गुरुङ, म चाहिँ हेरिसबर्ग पेन्सिल्भेनियामा बस्छु र आजको दिन एकदमै न्यानो भएको छ घाम लागेर र धेरै दिनपछि चिसो भएकोले गर्दाखेरि केही गर्नु मन लागेको थिएन र आज चाहिँ हल्का घाम लागेकोले गर्दाखेरि चाहिँ आज चाहिँ यहाँ यसो के के तोरीहरू छर्नु पऱ्यो भनेर चाहिँ यहाँ खन्नुको लागि निस्केको छु। अब म यहाँनिर बारी खन्छु र अब अनि बारी खनिसकेपछि हल्का तोरी छरिदिन्छु अनि तोरी खाने बेला हुने बेलासम्म अनि खोर्सानीको बिउहरू पनि लाउने बेला हुन्छ, अनि चाहिँ खोर्सानीको बिउ लाउनु छ। यसपालि गरेको खेती कस्तो हुन्छ थाहा छैन, आशा छ राम्रै हुन्छ होला। ल साथीहरू, मेरो अलिकति बारी छ यहाँनिर, बारी मतलब सानो बक्स बनाएर कोठे बारी बनाएको छु। ऊ पर बुढीले सफा गर्दैछ, त्यहाँ चाहिँ बुढीले सरसफाइ गर्दैछ। यहाँ चाहिँ म खनखान गर्नु पऱ्यो। अब सुरु गर्छु साथीहरू। के गर्नु साथीहरू, यसो किनेर नखाइ त हुँदैन हुनु त, र पनि यसो रहर नि। माटो त कमलो भएछ पानीले। यो कालो माटो पोहोर प्रायः मलै मल ल्याएर लगाएको थियो, अब चाहिँ मल सबै कुहिएर माटै भएछ। ल साथीहरू, मैले यहाँ र यहाँ चाहिँ खनिसकेँ है। काम गर्ने बानी हराएछ साथीहरू, अलिकति खन्दाखेरि पनि स्याहाँ स्याहाँ हुने, हुनु त अब उमेरले पनि स्याहाँ स्याहाँ हुने बेला त भयो, र पनि काम गरिरहेको र नगरेकोमा धेरै फरक पर्दो रहेछ। यहाँनिर खनिसकेँ, अब यहाँनिर यसो अलिअलि जिलाएर चाहिँ तोरीको बिउ छर्नु छ, अनि त्यहाँदेखि ऊ पर खन्नु छ, म त्यहाँ खन्नु जान्छु। म चाहिँ यो चाहिँ पोहोर गर्मी महिनामा रोपेको मकै, यो मकैले चाहिँ पुरै मल जति सबैले तान्दो रहेछ। यसपालि चाहिँ मकै नलाउने। अब मेरो यहाँ खन्नु छ, यो यतातिर यहाँ पोहोर मकैहरू, बोडी, तोरीको साग के के सबै लगाएको थियो यहाँ, काचाकुचा सबै त्यहाँ मिसिएको, बैगुन भिन्डी त्यहाँ हो।
ए नखन्नु नि, त्यहाँ त उयो छ हौ, पर्दैन हौ यता खन्नु।
के
यहाँ यी धनियाँहरू उम्रिरहेछ के केहरू, त्यहाँदेखि यता खन्दा हुन्छ।
उता त खन्दा हुन्छ नि त। यता चाहिँ धनियाँ उम्रिँदैछ अरे, नखन्नु अरे,
पुरा उम्रिँदैछ, मैले अस्ति खनेको थिएँ।
उतापट्टि चाहिँ खन्नुपर्ने अरे। यता म्यानेजरले भनेको कुरो मान्नै पऱ्यो। यता छ म्यानेजर। यो गिटीहरू उठाएर सबै यता छरिन्छ,
फेरि यो त यस्तो बाङ्गो भयो।
ठिक टेकेर टेकेर। यो चुरोट खानेले नि फाल्ने ठाउँ नभेटेको, जहाँ पनि चुरोटको ठुटा छ।
कसले खाने त्यो अङ्कलले।
साथीहरू, मैले यतापट्टि पनि खनिसकेँ होइन, उतापट्टि चाहिँ नखन्नु अरे, त्यता चाहिँ धनियाँहरू छरेको छ अरे, त्यो उम्रिन्छ पछाडि खोर्सानी लाउने बेलामा चाहिँ त्यो खनेर लाउनुपर्छ भनेको छ। अनि यतापट्टि चाहिँ मैले खनिसकेँ।
यहाँनिर यहाँसम्म चाहिँ खनिसकेँ मैले। अब यता चाहिँ अहिले नखन्नु भनेको छ। यो चाहिँ पोहोर रोपेको त्यो पुरानो झ्याङहरू, घचौटाहरू यहाँ पनि छ, यहाँ पनि छ। यसलाई डढाउँदा पनि पुरा धुवाँ आएर कम्प्लेन हुन्छ। फेरि थोरै थोरै डढायो भने त हुन्छ। अस्ति मैले निकै डढाएँ, झन्डै यति नै डढाएको थिएँ अस्ति, तर त्यतिखेर चाहिँ हुस्सी लागेको थियो। अब पर अघि खनेको ठाउँमा यसो जिलाएर त्यहाँनिर के के रोप्नुपर्ने, छर्नुपर्ने, तोरी सोरी के के हुन्छ छर्नुपर्ने छ। यहाँ बिरालोले हग्दै आएर पुर्दो रहेछ हो। बिरालोले कहाँ हग्छ भनेको त। अब यतापट्टि छ। अब तोरीहरू छर्नु चाहिँ केटाकेटीलाई, छोरी मान्छेलाई लाउनुपर्छ होला। हामीले लगायो भने भरे फेरि क्याउ क्याउ गर्ने बाटो हुन्छ, उनीहरूलाई लाउनुपर्छ। बाक्लो आयो भने पातला आयो भने अनि उनीहरूलाई चित्त बुझ्छ नि त। हामीले लगायो भने चाहिँ कि बाक्लो भनेर भन्छ कि पातलो भन्न थाल्छ, अनि बरु नलागेकै बेस। ल मैले खनखान गरेर नि यहाँ मिलाइसकेँ। यो चाहिँ मेरो यो साग पातमा लाउनुको लागि पानी, माथिबाट परेको पानी यहाँ स्टोक गरेर छानाबाट यो पाइपबाट चाहिँ यसमा आउँछ, यहाँबाट चाहिँ अनि सागबारीमा लगाउनुपर्छ तुलफुलमा। यहाँनिर चाहिँ यसको ह्यान्डल, पानी खोल्ने, यो पुरै जाम भएछ, यो पनि पुरै जाम भएछ। यहाँ चाहिँ धनियाँ लगाएको छ भन्दै थियो यो गमलामा। काम गर्ने बानी हराएछ गाइस, अलिकति काम गर्दा पनि ढाड दुख्ने, खुट्टा दुख्ने। आज चाहिँ घाम लागेकोले गर्दा सबैतिर झार काट्ने मेसिन पनि कराउँदैछ पापरा पुप्पु। अब मेरो म्यानेजर आउँदैछ, होम मिनिस्टर, उसले के के छर्ने हो, ऊ चरालाई खानेकुरो छर्दैछ त्यहाँनिर। त्यहाँ चरा आउँछ कि अनि खानेकुरोहरू छर्दैछ त्यहाँ। ल हामी चाहिँ यहाँ तोरी छरिदिन्छौँ।
पहेँलो पनि छरिदिनु, पहेँलो एकपट्टि पारेर कि छिट्टो सक्छ पहेँलो।
कस्तो पहेँलो? एकै ठाउँ छ पहेँलो र
ऊ त्यहाँ छ कोकामा।
यसमा सबै यो लाउनु, त्यसमा अर्कै लाउनु, पहेँलो लाउनु नि भइहाल्छ त।
अनि अरू के केहरू छर्नु पर्दैन? त्यहाँ छ त अरू, त्यो कुनै के के सागहरू आधी आधीमा यस्तो गरेर छरिदिनु नि भनेको।
कुन चाहिँ पहेँलो तोरी चाहिँ?
त्यहाँ छ त, त्यहाँ हेर्नु त, तोरी नै छ पहेँलो।
यो?
ए यो हो त्यो।
यो?
हो त्यो।
यो कस्तो खालको तोरी हो?
पहेँलो तोरी हो।
कहिले देखेको थिएन यो तोरी त।
हुन्छ त, मिठो हुन्छ साग।
ल यो चाहिँ पहेँलो तोरी अरे है, मैले लाइफमा फर्स्ट टाइम सुन्दैछु पहेँलो तोरी भनेर।
पहेँलो तोरी नै हुन्छ हौ, त्यो त पूजाहरूमा पनि चल्छ कि फेरि। फर्स्ट टाइम देखेको अरे।
यस्तो बिउ तोरीको पहेँलो बिउ त मैले फर्स्ट टाइम देख्दैछु।
त्यत्रो भयो भने त हामीले तोरी के केहरू लगाएको छैन अनि।
ल अलिअलि खोर्सिदियो माथिबाट। त्यहाँ चाहिँ के लाउने?
त्यहाँ दुईतिर तोरीहरू लगायो।
अँ।
अब अरू त्यो
पाटाको साग खान्छ?
खै खान्छ खान्छ।
खान्छ होला, इन्डियातिर पाटा पनि बेचेको देखेको थिएँ मैले सागहरू खान, तर कहिले खाएको छैन।
हामीले पनि खाएको छैन नि।
भयो हो भयो, अहिले त्यो छरेर यो गर्नुपर्छ। साथीहरू यो तुलफुल लाउँदाखेरि सबै कुरो एकै ठाउँ एकै ठाउँ बाक्लो बाक्लो लाउँदा कतिको फल्छ कि त्यो सेपले फल्छ कि फल्दैन, यसो कमेन्ट गर्नुहोस् ल।
कति त उम्रिन्छ, कति उम्रिँदैन।
उम्रे पनि उम्रे भएपछि त बाक्लो भएपछि त फल्दैन नि त। हामी बुढाबुढीको चाहिँ कुरै मिल्दैन कि, उसले चाहिँ सबै छास मिसाई एकै ठाउँ मिसाएर लगाइदिन्छ अनि त्यो भएर सेप हुन्छ र त्यति फल्दैन।
अनि ऊ के अरे बाक्लो होइन कि?
अब एकपट्टि काँक्रा मात्रै एकपट्टि फर्सी फर्सी भयो भने चाहिँ त्यो फर्सीमा फर्सी त अब उनीहरू त एउटै जात भयो नि त। त्यो भएर काँक्रा र फर्सी भयो भने त दुई जात हुन्छ, त्यो दुई जातले गर्दाखेरि मिक्स भएर राम्रो फल्दैन, हौसिन्छ भनेको। यहाँ काँक्रा काँक्रा ला उता के के अब यहाँ के के लाउने, यतापट्टि भित्तामा लाउ न एउटा छुट्टै यतापट्टि भित्तामा।
अँ, ऊ त्यहाँ काँक्रा काँक्रा छ।
यति दुःख गरेर लाउनु छ भने एकै ठाउँ हालेर एकै ठाउँ रोपेर अनि फल्दै फल्दैन। पोहोर पनि त्यस्तै भएको नि त। दुईजना पढेको पढेको इन्जिनियर इन्जिनियर भएछ कि कुरा जुधेर हुँदै हुँदैन कि। यहाँ माथि चाहिँ इस्कुस लगाइदिने यो झ्यालोको लागि, एकपट्टि उता फर्सी लगायो भने यतापट्टि इस्कुस लगाइदिने यो झ्यालमा। ल साथीहरू, मेरो चाहिँ अब सानो बाबुलाई 5:30मा उसको भोकल क्लास लिएर जानुपर्छ। सोमबार, मङ्गलबार, बुधबार। म चाहिँ अब लाग्छु उसलाई त्यहाँ सबै कुरो खनखान पारेर रेडी गर्दैछु, तोरी सोरी छरिदिइसकेको छु। त्यो रोप्नेहरू कुरो चाहिँ अब रोप्दैछ उसले, अब उसको खुसीले रोप्छ है, के के रोप्छ थाहा छैन। अघि चाहिँ मैले त्यहाँनिर एकै ठाउँमा रोप्नु सबै एकपट्टि एकपट्टि कि काँक्रा काँक्रा, एकपट्टि कि फर्सी फर्सी रोप्नु भनेको छु। अब के गर्छ उसकै खुसी हो, भोलि पर्सि उम्रिँदा मात्रै थाहा हुन्छ के रोपेछ भनेर। अनि म चाहिँ अब बाबुलाई भोकल क्लास लिएर जाने बेला भयो, म चाहिँ हात खुट्टा धुन्छु ओर्छु र अनि रेडी भएर उसलाई लिएर जान्छु। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो? भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गर्नुहोला र सब्सक्राइब त गर्नु मन लाग्यो भने गर्नुहोला, मन नलागे नगर्नुहोला। र ल साथीहरू, म चाहिँ लाग्छु। तपाईँहरूको दिन शुभ रहोस्। हस्त नमस्ते, बाई। फेरि भेटौँला अर्को भिडियोमा।